नमस्कार। सर्वोच्च अदालतले गृहमन्त्री रबि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा तत्काल अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। तर सर्वोच्च अदालतले उनीमाथि विभिन्न जिल्लामा रहेको अभियोगपत्र र जाहेरीसहित इजलासमा पेश गर्न भनेको छ। सर्वोच्चको एकल इजलासले गृहमन्त्रीविरुद्ध दायरा भएको मुद्दालाई गम्भीर रूपमा लिँदै आएको सुनुवाइको मिति पनि तोकेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले पोखराको सूर्यदर्शन सहकारी, पोखरा उपमहानगरपालिकाले गरेको अध्ययन प्रतिवेदन र कास्कीमै दर्ता भएको उनीविरुद्धको जाहेरीसमेत लिएर अर्को बहसमा उपस्थित हुन भनेको छ। सर्वोच्चले उक्त मुद्दालाई छिटो किनारा गर्नुपर्ने भन्दै अग्राधिकार पनि प्रदान गरेको छ। सर्वोच्चले अहिले निलम्बनको आदेश नगरेका कारण उनी पदमै रहन योग्य भएका छन् भने अर्को सुनुवाइमा उनले आफूविरुद्धका अभियोगपत्र र जाहेरीको बचाउ गर्नुपर्ने छ। अन्यथा सर्वोच्चले उनलाई पदमा अलग राखेर अनुसन्धान।